त्यसमध्ये जुन प्लास्टिकका गुण हामी खाइरहेका छौँ त्यसले हामीलाई मुटुको रोग, क्यान्सर जस्ता असर देखाउँदछ र मानव जीवनलाई नै असर पार्दछ। हामी मानिस आफै सचेत हुने र अरूलाई पनि सचेत गराई प्लास्टिक प्रदूषणको हानिबाट बच्नु पर्दछ। अझ म त भन्छु, यसको प्लास्टिक प्रदूषणको हानिको बारे र यसबाट बच्ने उपायका बारेमा विद्यालय स्तरदेखि नै भाइ बहिनीहरूलाई सचेत गराउन जरुरी छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद सामना पुडासैनी बहिनी, उहाँ शिवपुरी माविबाट हुनुहुन्थ्यो। त्यसै गरी आजको दशौं वक्ता सृजना प्रजा, अरनीको मावि सूर्यविनायक। सृजना प्रजा। भाइ बहिनीहरूलाई दिएको 5 मिनटको समयलाई ख्याल गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल र विभिन्न विद्यालयबाट आउनुभएका गुरुवर्गहरू, विभिन्न निकायबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू र यसै वक्तृत्व कलामा भाग लिनुभएका मेरा प्यारा प्यारा सहपाठी मित्रहरू, म अरनीको माविको कक्षा 10मा अध्ययनरत छात्रा सृजना प्रजाको तर्फबाट न्यानो न्यानो अभिवादन। आज हाम्रो यही आज हाम्रो यही काठमाडौँ उपत्यका खानेपानीले शिवपुरी माविमा सञ्चालन गरेको प्लास्टिक प्रदूषणले गर्छ हानि जोगाउ पानी शीर्षकमा भाग लिने अवसर दिनुभएकोमा यहाँहरूप्रति आफ्नो विचार राख्न अनुमति चाहन्छु। धन्यवाद अनुमतिको लागि। प्लास्टिक कृत्रिम जैविक यौगिक हो अथवा सिन्थेटिक अर्ग्यानिक कम्पाउन्ड हो। थोरै परमाणविक मास भएको कार्बन, हाइड्रोजन, अक्सिजन, हेलोजन भएका अर्ग्यानिक कम्पाउन्डहरूलाई उत्प्रेरकको सहायताबाट पोलिमराइजेसन गरेर विशाल परमाणविक मास भएको लचकदार पदार्थको कृत्रिम संश्लेषणपछि पानी बन्छ। अहिलेको समयमा आएर प्लास्टिक घरदेखि लिएर बजार, पसल, होटल, क्याफे आदि जस्तो सबै क्षेत्रमा प्रयोग हुन्छ। खाना पकाउनलाई चाहिने मरमसला राख्ने भाँडादेखि लिएर होटलमा प्याक गरेर बोक्नको लागि भाँडादेखि लिएर तरकारी र मासु किन्न समेत प्लास्टिकलाई बोक्ने साधनको रूपमा प्रयोग हुन्छ। यसरी हरेक समय, क्षेत्र र स्थानमा प्रयोग हुने प्लास्टिकले मानव समुदायमा केही हदसम्म फाइदा गरे तापनि यसको बढ्दो प्रयोगसँगै यसको बढ्दो नकारात्मक असर पनि बढ्दो क्रममा छ। प्लास्टिक जन्य पदार्थहरू जैविक रूपमा नष्ट हुन हजारौँ वर्ष लाग्छ, जसले गर्दा माटोको उर्वरा शक्ति कम हुन्छ र वातावरणमा असर गर्छ। प्लास्टिक सौर्यको प्रकाश, जैविक र पानीको माध्यमबाट साना साना कणहरूमा टुक्रिन्छन्, जुन हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा निलिरहेका हुन्छ, जसले गर्दाखेरि हामी मानवलाई श्वास प्रश्वास, रक्त सञ्चार र पाचन प्रणाली सम्बन्धी विभिन्न समस्याहरू देखा पर्छन् र जनावरहरू पनि यसबाट उत्तिकै ग्रसित छन्। अहिलेको हामीलाई थाहा नै छ प्लास्टिक व्यवस्थापन गर्नको लागि निकै खर्चिलो र गाह्रो हुन्छ। त्यसैले हामी हाम्रो घर वरपर नै प्लास्टिकलाई जलाउने गर्छौँ। तर यस कार्यबाट विभिन्न हानिकारक ग्यासहरू उत्पादन भइरहेको हुन्छ, जुन वातावरणमा गई मिसिएर ग्लोबल वार्मिङ जस्ता असरमा योगदान दिइरहेका छन्। वातावरणमा रहेका विभिन्न सम्पदालाई असर पार्नुका साथसाथै प्लास्टिकले पानीको जीवित प्राणीलाई सबैभन्दा महत्त्वपूर्ण पानी र पानीको स्रोतलाई पनि निकै असर पुर्याएको छ। जुन प्लास्टिक जलाएर हामीले ग्लोबल वार्मिङलाई बढावा दिइरहेका छौँ, त्यसले गर्दाखेरि मौसम परिवर्तन हुन्छ, जसले गर्दाखेरि पानी पर्नुपर्ने बेला पानी नपरेकोले गर्दाखेरि पानीका स्रोतहरू सुक्दै गएका छन्। अहिलेको समयमा आएर मानिसकै लापरवाहीको कारणले गर्दाखेरि समुद्रमा प्लास्टिकका साना साना कणहरू देखा पर्न थालेका छन्, जसले गर्दाखेरि सामुद्रिक जीवहरूलाई निकै नै असर पारेको छ। प्लास्टिकले पानीको स्रोतहरूलाई असर पुर्याएको छ भनेर उदाहरणको लागि मलाई धेरै खोज अनुसन्धान र धेरै टाढा जानु परेन, किनकि म बस्ने स्थानमा रहेको हनुमन्ते खोला नै रातो, निलो, हरियो, कालो, सेतो प्लास्टिकले भरिएको छ। मलाई उदाहरण दिन मन लागेन, समुद्रमा पानीको जहाज पल्टेर त्यहाँ पानीको जहाजमा रहेको साना प्लास्टिकका बलहरू समुद्रमा झरेर त्यहाँका निर्दोष जीवहरू, पानीमा रहने जीवहरूले खानाको रूपमा खाएर कति अनगिन्ती ग्रसित छन्। प्लास्टिक व्यवस्थापनमा ध्यान नदिएकै कारण अहिले ढल्को पानीमा अड्केर ढल्को पाइपहरू फुट्ने गरेका हामीले खबर सुनेका र देखेका पनि छौँ। अहिले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय विज्ञहरूको अनुसन्धान अनुसार हाम्रा हिम श्रृङ्खलाबाट बग्ने हिम पानीमा समेत प्लास्टिकका कणहरू देखा पर्न थालेका छन्। यो एउटा समाज, समुदाय र विश्वको समस्या मात्र एउटा देशको समस्या मात्र नभइकन एउटा विश्वको समस्या हो। विभिन्न देशले आफ्नो तर्फबाट विभिन्न कार्यहरू सञ्चालन गर्दै आएको छ भने नेपालले पनि आफ्नो तर्फबाट विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, जस्तै जनचेतनामूलक कार्यक्रम, बेला बेला सरसफाइ कार्यक्रम सञ्चालन गर्ने, विभिन्न संस्था सङ्गठन गर्ने र जलस्रोतको संरक्षण गर्ने। नेपाल